प्रदेश 1 को सरकारले आगामी आर्थिक वर्ष 2075-76 का लागि 34 अर्ब 93 करोड 60 लाखको बजेट सार्वजनिक गरेको छ। शुक्रबार आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बजेट प्रस्तुत गर्नुभएको हो। विनियोजन मध्ये चालुतर्फ 14 अर्ब 92 करोड 18 लाख र पुँजीगततर्फ 18 अर्ब 50 करोड 92 लाख छ। प्रदेश नम्बर 2 को सरकारले 29 अर्ब 78 करोड 69 लाख 38 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। प्रदेश सभाको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले प्रदेश सरकारको बजेट प्रस्तुत गर्नुभएको हो। विनियोजन मध्ये चालुतर्फ 14 अर्ब 47 करोड 56 लाख 13 हजार र पुँजीगततर्फ 15 अर्ब 31 करोड 13 लाख 25 हजार रहेको छ। त्यस्तै प्रदेश 3 को सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 61 करोड 56 लाख रुपैयाँको बजेट ल्याएको छ। 3 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले बजेट प्रस्तुत गर्नुभएको हो। प्रदेश सरकारले आफ्नो 13वटै जिल्लाका 119वटा स्थानीय तहलाई 5 अर्ब 28 करोड 82 लाख रुपैयाँ विनियोजन गरेको छ। संघीय सरकारले सशर्त अनुदानबाट उपलब्ध गराइएको 10 अर्ब 61 करोड 56 लाखलाई समेत आम्दानीमा समेटेर बजेट विनियोजन गरेको छ। प्रदेश 4 को सरकारले आर्थिक वर्ष 2075-76 का लागि 24 अर्ब 2 करोड 33 लाख बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले केन्द्र सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड र आन्तरिक स्रोत गरी 24 अर्बको बजेट प्रस्तुत गर्नुभएको हो। संघीय सरकारबाट वित्तीय समानीकरण अनुदान 6 अर्ब 77 करोड, सशर्त अनुदान 6 अर्ब 50 करोड र राजस्व बाँडफाँडबाट 6 अर्ब 57 करोड प्रदेश सरकारलाई बजेट आएको छ। प्रदेश 5 को सरकारले आगामी आर्थिक वर्ष 2075-76 का लागि 28 अर्ब 9 करोड 3 लाखको बजेट सार्वजनिक गरेको छ। आगामी वर्षका लागि चालुतर्फ 11 अर्ब 46 करोड 59 लाख रुपैयाँ र पुँजीगततर्फ 16 अर्ब 62 करोड 63 लाख रुपैयाँ विनियोजन गरिएको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री शङ्कर पोखरेलले बजेट प्रस्तुत गर्नुभएको हो।
विकास निर्माणमा संलग्न गैर सरकारी संस्था, सहकारी समुदाय र समूहहरूलाई सम्बद्ध स्थानीय सरकारको समन्वयमा काम गर्न प्रदेश सरकारले निरन्तर रूपमा स्थानीय सरकारलाई लक्ष्य रहनेछ। नेपाल सरकारको अनुमतिमा प्रदेश सरकारले सहकार्य गर्ने द्विपक्षीय तथा बहुपक्षीय दाता तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि प्रदेश सरकारको नेतृत्वमा उनीहरूको साझेदारिता रहने गरी परिचालित हुने व्यवस्था गरिनेछ।
प्रदेश नम्बर 6 सरकारले 28 अर्ब 28 करोड 28 लाख 28 हजार बजेट ल्याएको छ। जस अन्तर्गत पुँजीगततर्फ 21 अर्ब 24 करोड 43 लाख, चालुतर्फ 6 अर्ब 63 करोड 84 लाख 85 हजार र वित्तीय व्यवस्थापनतर्फ 40 करोड रुपैयाँ विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेश संसदमा बजेट प्रस्तुत गर्नुभएको हो। प्रदेश 7 को सरकारले 25 अर्ब 6 करोड 56 लाख 14 हजारको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले संसदमा बजेट प्रस्तुत गर्नुभएको हो।
75-76 का लागि रु 25 अरब 6 करोड 56 लाख 14 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 13 अरब 35 करोड 8 लाख 1 हजार अर्थात् 53.26%, पुँजीगततर्फ रु 11 अरब 71 करोड 48 लाख 13 हजार अर्थात् 46.74% हुन आउँछ।
चालुतर्फ 13 अर्ब 53 करोड 8 लाख 1 हजार र पुँजीगततर्फ 11 अर्ब 71 करोड 48 लाख 13 हजार बजेट विनियोजन गरिएको छ।